6 दशक लामो इतिहास बोकेको नेपाली बिस्कुट। नेपाली उपभोक्ताले जुन स्वादबाट बिस्कुट खान सिके अनि जसले नेपालमा बिस्कुट खाने संस्कारलाई विस्तार गर्यो। हजुरबादेखि नाति पुस्तासम्म निरन्तर 60 वर्षदेखि उही स्वाद पस्किरहेको नेपालकै पहिलो बिस्कुट उद्योग, जसको स्वाद तपाईले पनि पक्कै लिएको हुनुपर्छ। नेपालमै पहिलो औद्योगिक बिस्कुट उद्योग नेबिको, जसको इतिहास भनेको एउटा मिठो कथा हो। नमस्कार, नेपालमैको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा देखाउँदैछौँ नेपालकै पहिलो औद्योगिक क्षेत्र अर्थात् बालाजु औद्योगिक क्षेत्रको स्थापनासँगै सुरु भएको बिस्कुट उद्योग नेबिको सफलता यात्रा। कुनै समय नेपालभर नेबिको बिस्कुट नखाने मान्छे भेट्नै मुस्किल हुन्थ्यो। नेबिको बिस्कुटको सुरुवात कसले कसरी गरेको थियो, यो बिस्कुट कसरी लोकप्रिय बन्यो अनि स्थापनाको 56 वर्षपछि उद्योगमा दन्केको आगोले एकै रातमा नेबिकोलाई कसरी खरानी बनायो, फेरि बिउतिएर पुरानै उचाइमा उक्लेर कम्पनीको 60 वर्ष ब्रान्ड भ्याल्यु आम सर्वसाधारणको पहुँचसम्म पुर्याउने अवस्थामा नेबिको कसरी आइपुग्यो, यो रिपोर्ट।
एउटा यस्तो नेपाली उत्पादन जसको स्वाद र नाम हजुरबुवादेखि नाति पुस्ताको जिब्रोमा झुन्डिएको छ, जसले आम नेपाली उपभोक्तालाई बिस्कुट खाने संस्कार सिकायो। नेपालकै पहिलो बिस्कुट अर्थात् नेबिको। नेबिको नेपालको अग्रणी बिस्कुट उद्योग हो, जसको सुरुवात नेपालमा गुणस्तरीय बिस्कुट र कन्फेक्सनरी उत्पादन गर्ने उद्देश्यका साथ 2022 सालमा काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा भएको हो। पछि कम्पनीको नाम परिवर्तन गरी नेबिको प्रा.लि. राखियो। हाल कम्पनीले ISO 9001:2008 प्राप्त गरेको छ। यसका साथै नेबिको लिमिटेडले ग्लोबल कम्प्याक्ट कम्पनीको सदस्यता समेत पाइसकेको छ। अनि नेबिकोले दशकौंदेखि विभिन्न ब्रान्डका ग्लुकोज, थिन एरोरुट, नरिवल क्रन्च, खाजा, 1 to 1, digestive, nice र अन्य विभिन्न क्रिम बिस्कुटहरू उत्पादन गर्दै आएको छ। नेपालमा औद्योगिक इतिहास धेरै लामो छैन, तर मुलुकको औद्योगिक क्षेत्रको विकासमा औद्योगिक क्षेत्रहरूको भूमिकालाई बिर्सन सकिँदैन। औद्योगिक क्षेत्रहरूभित्र मुलुकमा केही निजी क्षेत्रका र सरकारी उद्योग स्थापना भएका थिए। विक्रम सम्वत 2020 देखि 2040 सालसम्ममा 11वटा औद्योगिक क्षेत्र स्थापना भए। त्यसमध्ये विक्रम सम्वत 2019 अर्थात् सन् 1960मा काठमाडौँको बालाजुमा बालाजु औद्योगिक क्षेत्रको स्थापनासँगै नेपालमा औद्योगिक क्षेत्रको स्थापनाको सुरुवात भएको हो। तत्कालीन पञ्चायत सरकारले अमेरिकी सहयोग नियोगको सहयोगमा देशको सन्तुलित आर्थिक विकास गर्ने लक्ष्य राखेर बालाजु औद्योगिक क्षेत्रको स्थापना गरेको थियो। औद्योगिक क्षेत्रको स्थापना गर्नुको प्रमुख कारण भनेको असङ्गठित रूपमा रहेको निजी क्षेत्रलाई व्यावसायिक रूपमा उद्योग क्षेत्रमा लगानी गर्न आकर्षित गर्नु थियो। यसका लागि सबै पूर्वाधार विकाससहित औद्योगिक क्षेत्र स्थापना भएका हुन्। जति बेलासम्म बिस्कुट, चक्लेट जस्ता खाद्य वस्तुबारे आम नेपाली अनभिज्ञ जस्तै थिए। विविध कामले भारत र तेस्रो मुलुक पुगेका नेपालीले फर्किँदा ल्याएका बिस्कुट, चक्लेट एकाधले चाख्न पाउँथे। त्यसबाहेक नेपालभित्र बिस्कुट, चक्लेट खाने संस्कार थिएन। गोरखबहादुर श्रेष्ठ, बसन्तलाल श्रेष्ठ लगायत केही स्थानीय व्यवसायीहरूले नेपालभित्रै बिस्कुट उत्पादन गर्ने लक्ष्य राखेर नेपालकै पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्रमा बिस्कुट उद्योग स्थापना गरे। करिब 82 लाख रुपियाँ लगानीमा नेपालकै पहिलो बिस्कुट उद्योग थालेका गोरखबहादुर र बसन्तलालको टिमले प्रति घण्टा 500 किलो उत्पादन गर्ने मेसिन भित्र्याएर जर्मन प्रविधिमा आधारित बिस्कुट उत्पादन थाले, जसको स्थापित क्षमता प्रतिदिन 6 मेट्रिक टन थियो। सुरुवाती चरणमा स्थानीय बजारलाई लक्षित गर्दै खुला बिस्कुट उत्पादन थाल्यो। त्यससँगै नेपालकै पहिलो बिस्कुट उत्पादनको सुरुवात भयो।
मूलत 4 देखि 5वटा ग्रुपहरू र हाम्रा जुन मूल संस्थापकहरू हुन्थ्यो सबै त्यतिखेर भेडासिंह, असन होइन, इन्द्रचोकतिरै बस्नुहुन्थ्यो उहाँहरू। स्वर्गीय गोरखबहादुर श्रेष्ठ, बसन्तलाल श्रेष्ठ, अनि वैद्य सर होइन, त्यसपछि जोशी सरहरू, यहाँ उहाँहरूको दूरगामी सोचले सायद स्थापना भएको होला। अब अहिले हामीले हाँक्ने मौका चाहिँ मैले पनि करिब 10-11 वर्ष भयो नेबिकोलाई लिड गर्ने मौका पाएको छौँ। उहाँहरू त जुन पहिलो पुस्ता हुनुहुन्थ्यो उहाँहरू त बितिसक्नुभयो। दोस्रो पुस्ताले 2063-64 सालसम्म कन्टिन्यू चलाउनु भयो। आजसम्म कसैले पनि आफ्नो सेयर बेच्नु भएको छैन। त्यसपछि नयाँ इन्भेस्टरहरू चाहिँ भित्रिँदै आउनुभयो आवश्यकता अनुसार, कम्पनी ठुलो बनाउनु पर्ने भएकोले।
2022 सालमा स्थापना भएको नेपालको पहिलो बिस्कुट उत्पादक कम्पनी नेबिको, जसलाई त्यसबेला नेपाल बिस्कुट एन्ड कन्फेक्सनरी कम्पनी भनेर चिनिन्थ्यो, पछि नेबिको भनेर छोटकरीमा नामाकरण गरियो। सुरुमा कन्फेक्सनरी उत्पादन गर्ने सो कम्पनी उत्पादनसँगै त्यसको बजारीकरणबारे पर्याप्त ज्ञानको अभावका कारण केही समयमै बन्द हुन पुग्यो।
6 दशक अगाडि जतिखेर नेपालमा इन्डस्ट्रियलाइजेसनको लागि पूर्वाधारहरू नै तयार भइसकेका थिएनन्, त्यतिखेर नेबिको संस्थापकज्यूहरू, संस्थापक एकैजना हुनु, संस्थापकहरू धेरैजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बिस्कुट र कुकिज या चक्लेटहरू जुन बाहिरबाट आयात भएर नेपालमा केही मिठो खानु पर्दाखेरि जे एभाइलेबल हुन्थ्यो होइन त्यतिखेर, त्यस्ता चिजहरू चाहिँ यहीँ उत्पादन गर्न सकिन्छ कि भनेर त्यतिखेरको दूरगामी सोच राखेर स्थापना गर्नुभएको। भारत या तेस्रो मुलुक जानु नै पर्ने हुन्थ्यो। आउँदाखेरि केही लिएर आउनुभयो भने मात्रै, नभए नेपालभित्र उत्पादन गर्ने पहिलो कम्पनी हामी। र मैले जानकारीमा पाएअनुसार बिस्कुट या चक्लेटहरूको खान सुरुवात गर्ने या अलिकति त्यसमा पनि नेपाली उत्पादकको हिसाबले ठुलो भूमिका रहेको छ। खालि यहीँ उत्पादन मात्रै गर्ने भन्दा पनि खान सिकाउने पनि गरे।
त्यसको 2 वर्षपछि भारतको ब्रिटानिया इन्डस्ट्रिज लिमिटेडसँग प्राविधिक सहकार्य गर्दै कम्पनीको नाम परिवर्तन गरी नेबिको प्राली मार्फत पुनः सञ्चालनमा आएको हो। कम्पनीले उत्पादन क्षमता समेत बढाउँदै प्रतिदिन 15 मेट्रिक टन पुर्यायो अनि प्याकेटका ग्लुकोज, खाजा ब्रान्डका बिस्कुट उत्पादन हुन थाले। 2026 सालदेखि नेबिकोले प्याकेटका ग्लुकोज, खाजा ब्रान्डका बिस्कुट उत्पादन थाल्यो। सुरुवाती चरणमा कम्पनी नेपाली उपभोक्ताको चाहना र बजार मागलाई मध्यनजर गर्दै दूरगामी सोचका साथ खुलेको थियो। नभन्दै स्थानीय ग्राहकमाझ बिस्तारै लोकप्रिय पनि बन्न थाल्यो।
त्यतिखेरको मेसिनरी सप्लाईमा या मेसिनरीहरू आयातमा चाहिँ मुख्यतः भारत र जर्मनी, हामीले थाहा पाएअनुसार त्यतिखेर नेबिकोले जर्मनीबाट मेसिनहरू आयात गरेर, मेसिन मात्रै होइन, जस्तो बिस्कुटलाई बनाउन चाहिने जुन कच्चा पदार्थहरू छन् यी चाहिँ पहिलोचोटि चाहिँ विदेशबाटै आयात भएका। त्यो मैदा पनि अब यहाँ मैदा फ्याक्ट्रीहरू नै थिएनन् होला, केही भारतबाट आयात हुन्थ्यो होला, केही विदेशबाट आयात हुन्थे। घिउका यहाँ थिएनन्। गाउँघरतिरबाट जुन हाम्रो परम्परागत रूपमा घिउ बनाइन्छ त्यही घिउहरू हामी जम्मा गर्थ्यौँ रे बिस्कुट बनाउनलाई। चिनी त झन् उत्पादक नै यहाँ थिएन होइन, त्यो सबै बाहिरबाट आउँथे। अनि बाहिरका हामीले बिस्कुटमा आउने प्याकेजिङ अहिले त जति हामी देख्छौँ त्यस्ता कुनै पनि प्रकार थिएन नि त। त्यो कालान्तरमा बल्ल बल्ल त्यो सेतो प्याकिङ चाहिँ यसो सुरु भएको थियो अरे, त्यो कागजले बेरेर खाने चलन, नभए पहिला चाहिँ खुल्लै हुन्थ्यो अरे। त्यो बरु टिनाहरूको बाकसमा चाहिँ खुल्ला बिस्कुटहरू उपलब्ध हुन्थे भनेर हामीले जानकारी पाएको। त्यो समयदेखि अब आज चाहिँ हामीले बनाउने हरेक चिज चाहिँ एउटा उत्कृष्ट प्याकेजिङ सहित चाहिँ कस्टमरसँग पुर्याउन सफल भएका छौँ।
स्थापनाको एक दशकपछि अर्थात् 2032 सालपछि निरन्तर नेबिको कोकोनट ब्रान्डको बिस्कुट, त्यो पनि एउटै स्वादमा उत्पादन थालेको नेबिकोले स्थानीय बजारमा मात्र सीमित नभएर बिस्तारै आफ्नो पहुँच देशभर विस्तार गर्न थाल्यो। त्यति मात्र होइन, आम नेपालीमाझ नेबिकोले बिस्कुट खाने संस्कारको विकास समेत गरायो।
हाम्रा उपभोक्ताहरूले आफैले आत्मीयता देखाइदिनु भएकोले उहाँले हाम्रो नेबिको ब्रान्ड इस्ट्याब्लिस हुन गएको। ब्रान्डमा सुरु मलाई चाहिँ लाग्छ ब्रान्ड इस्ट्याब्लिस गर्ने मूलभूत चाहिँ गुणस्तर नै हो। हामीले नेबिको ब्रान्डिङमा हामीले आजसम्म आफ्नो तर्फबाट धेरै आर्थिक रूपमा रिसोर्सेसहरू खर्च गरेका छैनौँ। हामीले चाहिँ सकभर गुणस्तरीय उत्पादन उपभोक्ता माझ पुर्याइसकेपछि यो माउथ ब्रान्डिङभन्दा ठुलो कुनै पनि फाइनेन्सियलले क्रिएट गर्न सक्दैन ब्रान्ड जस्तो लाग्छ हामीलाई। त्यो भएर हाम्रो पहिलो प्रयास चाहिँ गुणस्तरलाई कायम नै राख्ने र अझ उत्कृष्ट गर्ने त हर सम्भव प्रयास रहि नै रहन्छ, त्यो अनगोइङ प्रोसेसै हो। तर एउटा सेट भएको क्वालिटीलाई चाहिँ कन्सिस्टेन्सी दिन पनि जरुरी छ जस्तो लाग्छ। जस्तो हाम्रो दुई चारवटा प्रडक्ट जहाँ चाहिँ हाम्रो ग्लुकोज र कोकोनट या थिन अरारोट जे भनौँ हामी, कोकोनटको आज पनि हामीले कुरा गर्ने हो भने गुणस्तर जुन हामीले सुरुमा राखेका थियौँ सम्भव भएसम्म त्यहीलाई अहिलेसम्म उपलब्ध गराइरहेका छौँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने खाने चिने खाने चाहिँ प्रडक्टहरू चाहिँ कस्तो परिवेशमा राखिएको छ, कस्तो एटमोस्फियरमा राखिएको छ, त्यसले पनि फरक हुन्छ। कोकोनटहरू चाहिँ जति चिसोतिर गयो त्यति क्रन्ची हुन्छ अरे कि मिठो हुन्छ। अब हामीले एकदम ह्युमिडिटी भएको ठाउँमा ती प्रडक्ट राखेको छौँ भने कहिलेकाहीँ त्यो मोइस्चरहरू आउँछ नि, हाम्रो गुणस्तरमा यहाँबाट उत्पादन भएर जाँदाखेरिको फरक होइन, तर एउटा स्ट्यान्डर्ड टेम्परेचरमा राख्नुपर्छ भनेर जुन हरेक प्रडक्टमा लेखिया पनि छ होइन, त्यस्तो ठाउँमा नराख्दाखेरि चाहिँ कहिलेकाहीँ बजारमा हामीलाई आएको उपभोक्ताहरूको जुन गुनासो छ त्यसमा चाहिँ यो कारणले चाहिँ थोरै फरक पाएको हो कि उपभोक्ताले जस्तो लाग्छ। नभए भने एउटा उचित कन्डिसनमा राख्दाखेरि चाहिँ गुणस्तरमा त्यति धेरै परिवर्तन गरेका छैनौँ।
बिस्तारै नेबिकोका उत्पादन थिनारोट र ग्लुकोज बिस्कुटले आम नेपाली उपभोक्ताको मन जित्दै लोकप्रियता हासिल गर्दै निरन्तर अगाडि बढ्न थाल्यो। जति बेलासम्म नेपाली बजारमा अन्तर्राष्ट्रिय कम्पनीका बिस्कुटहरू भित्रिएकै थिएनन्। त्यस्तोमा नेबिकोका उत्पादन थिनारोट, ग्लुकोज, कोकोनट बिस्कुटले नेपाली बजारमा एकाधिकार जमाउँदै गए। नेपालभर पहुँच पुर्याएको नेबिको एक समय व्यावसायिक सफलताको यस्तो स्वर्णिम युगमा पुग्यो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो बिस्कुट नखाने मान्छे कमै मात्र भेटिन्थे।
2021 सालमा जब हाम्रो स्थापना भयो, 2022 सालदेखि कमर्सियल उत्पादन भनौँ न, व्यापारिक उत्पादन चाहिँ 2022 सालदेखि भनेपछि उपभोक्ताको हातमा 2022 सालदेखि नै जान थालेको भयो। त्यो पुस्ता अब धेरै कम हुनुहुन्छ होला। अघि मैले त्यसैले यो चाहिँ हजुरबा हजुरआमा होइन, बिचका छोरा बुहारी र नाति नातिना, यी तिनटै पुस्तालाई कभर गर्ने एउटा ब्रान्ड बनेछ। अहिले पनि हामीले जुन पस्किएका छौँ उपभोक्ता माझ जुन हाम्रो एसकेयु ब्रान्डहरू राखेका छौँ त्यो चाहिँ तिनटै पुस्तालाई सुइटेबल हुने गरिकन पुर्याएका छौँ कि केही सुगर फ्रीहरू, केही नर्मल, अलिकति केही हेल्थ कन्सियसका प्रडक्ट, केही चक्लेटवाला, त तिनटै पुस्तालाई म्याच हुने गरिकन त्यो उत्पादनको विविधीकरणहरू गरेका छौँ हामीले चाहिँ।
नेपालले खुला अर्थतन्त्रको नीति लिएसँगै क्रमशः अन्तर्राष्ट्रिय ब्रान्डका बिस्कुटहरू पनि नेपाली बजारमा आउन थाले भने देशभित्रै पनि अन्य कम्पनीहरू खुल्न सुरु भयो। तथापि नेबिकोले आफ्नो उत्पादनको गुणस्तरलाई खस्किन दिएन। उद्योगमा नयाँ नयाँ प्रविधि विस्तार गर्दै लग्यो। खास गरी आम नेपाली उपभोक्ताको जिब्रोले जुन स्वादबाट बिस्कुट खान सिके त्यही स्वादलाई नेबिकोले निरन्तरता दिइ नै रह्यो।
कोकोनट क्रन्चिज भनेर जुन हाम्रो फ्ल्यागसिप ब्रान्ड पनि हो, त्यो ब्रान्ड चाहिँ अहिले पनि अत्याधिक रुचाइन्छ। त्यसको सेल्स चाहिँ एकदमै राम्रो छ। तीसँगै अहिले पनि हाम्रो कोकोनटसँगै चाहिँ ग्लुकोज भयो, थिनारोट भयो, अर्को चोको चिप्स कुकिज भन्ने छ, चोको बाइट्स पनि भन्ने गरिन्छ त्यसलाई चिन्ने भाषामा होइन। सो यी बिस्कुट्सहरू भयो, सुगर फ्री डाइजेस्टिभ भयो, सुगर फ्री क्र्याकरहरू भए, स्टेफिटहरू भन्ने भयो, ट्रेकर स्वाइसहरू भन्ने भयो होइन, D20 digestive बिस्कुट्सहरू भयो, यिनीहरू भनेका चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलि लोकप्रिय पनि बन्दैछ। केही लामो समयदेखि लोकप्रिय भइरहेका ब्रान्ड कोकोनट, थिनारो, ग्लुकोजहरू भयो भने अहिले पछिल्लो जेनेरेसनले पनि रुचाएका ब्रान्डहरू अहिले पछि जुन नाम लिए ती ब्रान्डहरू पनि पहिलो रोजाइमा पर्ने गरेको छ। नेबिको भन्न बित्तिकै चाहिँ कन्ज्युमरलाई चाहिँ कस्तो लाग्दो रहेछ भने यो त क्वालिटी प्रडक्ट बनाउने कम्पनी हो भन्ने त्यो खालको एउटा सिनोनियम जस्तो पनि छ र त्यसले हामीलाई एक खालको प्रेसर पनि क्रिएट गर्छ। कन्ज्युमरले जब कि हाम्रो प्रडक्ट खाँदाखेरि ढुक्कले कन्ज्युम गर्न सक्ने हुनु पर्यो, यो त नेबिको प्रडक्ट हो जुन बुझाइ छ त्यो अनुसारको चाहिँ हामीलाई प्रेसर के हुन्छ भने त्यो अनुसारको क्वालिटी मेन्टेन भयो कि भएन, कन्ज्युमरले ढुक्क साथ चाहिँ हाम्रो प्रडक्ट खान सक्ने इन्भाइरोमेन्ट भयो कि भएन, हाम्रो क्वालिटी उनीहरूको एक्सपेक्टेसनलाई म्याच गर्छ त, त्यो कुराले हामीलाई अझ बढी प्रेसर पनि गराउँछ, मोटिभेट पनि गराउँछ र हामीले चाहिँ क्वालिटीलाई थप सुदृढ गराउनको लागि, अझ थप यसलाई चाहिँ क्वालिटी इन्हान्स गर्नको लागि हामी डे टु डे रूपमा नै काम गरेर आउँछौँ। हाम्रो डेडिकेटेड टिम नै छ R&D क्वालिटीमा, सो त्यो टिमले चाहिँ यसलाई रेगुलर रूपमा मोनिटर पनि गर्छ।
50को दशकको सुरुवातसम्म आइपुग्दा नेपालमा दर्जनौं बिस्कुट कम्पनी खुले। विदेशी कम्पनीका बिस्कुटको बाढी नै लाग्न थालेपछि प्रतिस्पर्धा झनै बलियो बन्दै गयो। तर नेबिकोले निरन्तर नेपाली उपभोक्ताको साथ पाइ नै रह्यो। अनेकन आरोह अवरोहसँगै निरन्तर अगाडि बढेको नेबिकोलाई 2072को भूकम्पले भने निकै अप्ठ्यारो पारेको सुनाउँछन् कम्पनीका जनरल म्यानेजर केशव भट्टराई।
भूकम्पले सप्लाई चेनमा मेन चाहिँ होइन, किन यो प्रडक्ट भनेको त र मेटेरियल पनि कन्सिस्टेन्सी चाहियो, फेरि प्रडक्टलाई मा रूपान्तरित गरेर फेरि कन्ज्युमरमा पुर्याउनलाई त एउटा जुन सप्लाई चेन क्रिएट भएको हुन्छ त्यो सप्लाई चेन डिस्टर्ब भएको थियो। त्यसको लगत्तै संविधान जारी भयो। संविधान जारी भएपछि तराई आन्दोलन भनौँ, त्यो एक हिसाबले बोर्डर ब्लक भयो, त्यसले पनि असर पर्यो हामीलाई।
2078 साउन 23 गते नेबिकोका लागि त्यस्तो कालो रात बनेर आयो जुन एक रातमै 56 वर्ष इतिहास बोकेको नेबिको उद्योग खरानी बन्यो। बालाजु स्थित कारखानामा आगो दन्किँदा नेबिकोका कर्मचारी सडकमा उभिएर धरधरी रोए। राति 2 बजे कम्पनीमा दन्केको आगोका साक्षी बन्दै उद्योग जल्दा आफ्नै मुटु जलेको भन्दै रातारात उनीहरू दौडेर कारखानामा भेला भएको दृश्य वास्तवमै मर्मस्पर्शी थियो। हेर्दा हेर्दै 11 घण्टासम्म आगो दन्किरह्यो, जसबाट नेबिको कम्पनी पूर्ण रूपमा क्षतिग्रस्त बन्यो।
78 सालमा अब हामीले कहिले नसोचेको एउटा ठुलो वज्रपात आइपऱ्यो। कम्पनीको अस्तित्व नै पो सकिन्छ कि मेटिन्छ कि भन्ने ठुलो एउटा भय पनि भयो थियो त्यतिखेर। हाम्रा केही पूर्वाधार संरचनाहरू एकदम जीर्ण अवस्थामा पुगेका थिए। अब समय सापेक्ष आएर हामी त्यसलाई परिवर्तन गर्ने सोचमै थियौँ, पहल पनि गर्दै थियौँ। तर राति 78 साल श्रावणको 23 गते चाहिँ ठुलो आगलागी भयो। आगलागी भएपछि संरचना मात्रै ध्वस्त भएन, हाम्रा चाहिँ र मेटेरियल, फिनिस गुड्स जुन कच्चा पदार्थहरू राखेका थिए होइन, र फिनिस गुड्स राखेका थिए, ती सबै चिजहरूमा असर पर्यो। हाम्रो काठमाडौं कारखाना त करिब 2 महिना कम्प्लिटली बन्द भयो। हाम्रो भैरवा कारखाना सानो क्यापेसिटीको भैरवा कारखानालाई 24 आवर अपरेसनमा लिएर आएर यहाँबाट बनाउने केही प्रडक्टहरूलाई हामीले भैरवाबाट डाइभर्ट गरेर भए पनि कन्ज्युमरलाई कन्सिस्टेन्सी चाहिँ दियौँ।
त्यस्तो कालरात्रिको सामना गरेको नेबिको त्यही खरानीबाट उठेर फेरि पुरानै लय र साखमा फर्किसकेको छ।
नेपालको कन्टेक्स्टमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ 50-60 लाखको त्यो मासमा चाहिँ हाम्रो प्रडक्ट पुगेकै छ। मेजर उत्पादन हुने फ्याक्ट्री भनेकै बालाजु र हाम्रो अर्को फ्याक्ट्री भैरवा छ र केही बिचमा चाहिँ केही बन्द पनि भएर बसेको पनि थियो र त्यहाँबाट अब सुरु हुँदैछ, यसै महिनाबाट सुरु पनि हुन्छ र हेटौँडाबाट सुरु गर्ने हाम्रो अर्को प्लान पनि छ, त्यो पनि छिटै सुरु गर्छौँ होला। नेपालभन्दा बाहिर पनि हाम्रो प्रडक्ट चाहिँ पुगिसकेका छन्। हामी चाहिँ आजको दिनसम्म चाहिँ डिरेक्टली नेबिको आफैले नै बाहिर चाहिँ एक्सपोर्ट गर्दैन, तर हाम्रोबाट चाहिँ अरू एजेन्टहरू हुनुहुन्छ, अरू चाहिँ इन्टरमिडिएरिजहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो प्रडक्ट लिएर जापान भयो, अस्ट्रेलिया भयो, युएस भयो होइन, इभन इन्डिया अथवा अरू कन्ट्रीहरूमा, गल्फ कन्ट्रीहरूमा पनि हाम्रो प्रडक्टहरू चाहिँ पाइन थालेको छ।
आजको दिनमा नेपालमा पहिलो इलेक्ट्रिकल ओभन चलाउने हामी हौँ। इभन भारतमा पनि इलेक्ट्रिकल ओभन कम्प्लिटबाट बिस्कुट बनाउने उद्योगहरू छैनन्।
उपभोक्ता बजार, गुणस्तर लगायत सबै कुरामा नेबिकोले कहिल्यै सम्झौता नगरेको र आगामी दिनमा पनि नगर्ने केशव सुनाउँछन्। बरु 60 वर्षे नेबिको ब्रान्ड भ्यालुलाई आम सर्वसाधारणको पहुँचसम्म पुर्याउँदै नेबिकोलाई पब्लिक बनाउने ध्यानमा कम्पनी लागि परेको उनको भनाइ छ।
सकेसम्म आउने माघ फागुनतिर हामी आइपिओको लागि कमसेकम पाइपलाइनमा चाहिँ आबद्ध हुन सक्छौँ कि भन्ने अनुमान छ। अहिलेसम्म चाहिँ आवेदन दिइसकेपछि सेभेनमा त्यसमा पनि अब हाम्रा डकुमेन्टहरू भेरिफाई गर्नलाई उहाँले पनि 3-4 महिना 6 महिना जति लाउनुहुन्छ। हामी चाहिँ पूर्ण रूपमा पब्लिक कम्पनीमा आइपिओ इस्यु गर्न भनेर एउटा एम राखेर अहिलेसम्म आइपिओ छौँ। होपफुली अर्को 8-9 महिनामा हामी यी चिजहरू कम्प्लिट गरिसक्छौँ होला।
डोमेस्टिकमा त अहिले पनि हामी लिडिङ पोजिसनमै छौँ, तर चाहिँ अरू इन्टरनेसनल ब्रान्डहरू हेर्ने हो भने जस्तै ब्रिटानिया पार्लेहरू भयो, क्याडबरीहरूको जुन ओरियो बिस्कुट्सहरू भयो, सो उनीहरूसँग चाहिँ अहिले पनि हामीलाई कम्पिट गर्न चाहिँ गाह्रो पर्ने सिचुएसन छ होइन। उनीहरूले मार्केटमा ल्याइरहेका सबै प्रडक्ट हाम्रोभन्दा बेटर छ त म भन्दिनँ, हामी केही प्रडक्ट चाहिँ उनीहरूकोभन्दा हाम्रो बेटर छ। जस्तै कोकोनटको कुरा गरेँ, कुनै बेला चाहिँ ब्रिटानियाहरूले पनि ट्राई गरेको प्रडक्ट हो, मार्केटमा ल्याएको थियो, तर उनीहरूले त्यसलाई राम्रोसँग चलाउन सकेन, उनीहरू ब्याक भयो होइन। सो हाम्रा केही प्रडक्ट यस्तो पनि छन् जुन चाहिँ हामी इन्टरनेसनल ब्रान्डहरूसँग डिरेक्टली कम्पिट गर्न सक्ने पनि छौँ। कुनै ब्रान्डहरूमा चाहिँ हामी स्टिल कम्पिट गर्न सकिरहेको छैनौँ। जस्तै ओरियोहरूको जुन कुरा गरौँ, हामी त्यो लेभलको चाहिँ हामीले बनाउन सकिरहेको छैन। अब टेक्नोलोजीको पनि कुरा आउँछ त्यसमा, सो हामी त्यो टेक्नोलोजी पनि इन्हान्स गर्दैछौँ। अब इन नियर फ्युचर अब त्यो खालको टेक्नोलोजी पनि ल्याएर हामी कम्पिट गर्न सक्छौँ जस्तो लाग्छ।
आज हामीले देखायौँ गोरखबहादुर श्रेष्ठ र बसन्तलाल श्रेष्ठ समूहले नेपालमै बिस्कुट उत्पादन गरेर आम नेपालीलाई खुवाउने दूरगामी योजनाले कसरी नेबिको जस्तो स्थापित ब्रान्ड उदय गरायो भन्ने प्रेरक कथा। यो ब्रान्ड अहिले आम उपभोक्तालाई 6 दशक पुरानो स्वाद मात्र होइन, कम्पनीको सेयर हिस्सेदार बन्ने अवसर दिन समेत प्रयासरत छ। हवस् त, आजलाई नेपालमै यति नै। अर्को एपिसोडमा अर्को स्वदेशी उत्पादनको यस्तै कथा लिएर आउने नै छौँ। नमस्कार।